गजबको यहाँनिर नाम लेखिनेछ। यो तपाईँहरूलाई भन्नै पर्छ। हाम्रो भाइहरू धमाधम रङ गर्दै हुनुहुन्छ त है।
यो त हेर्दा एकदम राम्रो, एकदम राम्रो।
तपाईँ घर कता पो?
मेरो दानाबारी हो।
दानाबारी। दानाबारीबाट हेर्दा देखिने भयो।
दानाबारीबाट देखिन्छ, यो डाँडाबाट देखिन्छ।
तपाईँ सिलाम सागमा है, अनि त्यसमा चाहिँ यो ठक्क यति गजबको सिलाम सागमा बनेको छ। दर्शक महानुभाव है, ल हेर्नुहोस् त, फलामे पुलमा बनेका यी संरचनाहरू यसले गर्दा कति सुन्दर बन्दैछ भन्ने कुरा।
25।
32 फिटको चौतारा, लामो चौतारा।
लामो।
त्यो भएको हुनाले माननीयज्यूले होइन शिलालेख पनि सबै सकौँ भनेपछि अब 15देखि लिएर 18-20 दिनभित्रमा हामी सबै कम्प्लिट गर्छौँ। पुल त सकिसक्यो, अब 2 दिन 3 दिन, धेरै भनेको 3 दिनमा रङ गरेर सकिन्छ। हाम्रो धनुकाँड थियो त्यो पनि सक्यो, सिलाम सागमा हिजो चढिसक्यो माथि, अब त्यसलाई रङ गर्नु बाँकी छ। त्यहाँ पछाडि भनेको रङ भोलि र पर्सिमा सक्छ। सकिसकेपछि पुलको काम सकियो। अनि अलिकति मुनिको भागलाई अलिकति ढलाइ गर्नुपर्छ कि भन्ने खालको कुरो छ। त्यो भइसकेपछि भनेको हाम्रो काम यहाँ सक्यो कम्प्लिटली। अब भनेको यो अलिकति हाम्रो यो जुन शिला लेख्ने ठाउँहरू, हजुर, चौतारी शिलालेख राख्ने,
यो छाना सहितको चौतारी, चौतारी मात्रै नै दुईटा फाइदा छ यहाँ त। दाताहरूको नामलाई संरक्षण
चौतारी पनि भयो एकदम। अनि हावा हुन्दरी आउँदा शीतल ताप्ने ठाउँ पनि बन्ने भयो, बनाउनु पर्छ भनेर चाहिँ हामी अहिले लागि परेर यहाँ।
पनि हेर्दा लाग्छ वा लाग्ने साँच्चैको पुल बनेको छ। सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु अनि नमस्कार। एमटिभी अनलाइन टिभी युट्युब च्यानलबाट म भैरव आङ्ला तपाईँहरूलाई आज पनि धरानको यो फलामे पुल, सेउतीको फलामे पुलको पछिल्लो अवस्थाको बारेमा कुरा गर्न मन पर्यो र यहाँको अपडेट दिनु नै उपस्थित भएको छु। तपाईँ दाताहरूको साथ सहयोग र माया नभइदिएको भए आज फलामे पुल, सेउतीको फलामे पुल बन्ने थिएन। तपाईँहरूको एक साथले तपाईँले घाँस काटेर दिनुभएको दान र सहयोगले आज यस्तो मजबुत खालको यहाँ ग्याबिन जाली लागेको छ। यो ग्याबिन जालीले गर्दाखेरि आज यो पुलको प्रोटेक्सन भएको छ र आज म तपाईँलाई अहिले पछिल्लो अवस्थामा पुलमा फेरिँदै गरेको दृश्यहरू देखाइरहेको छु। यो के छ त अहिले हेर्नुहोस् त, यत्रो ठुल्ठुलो ग्याबिन जाली लागेको छ। यहाँबाट कतै नागेर आउँछ कि भन्ने हो, तर त्यो नहोला। र यस्तो विषयमा आज तपाईँलाई कुरा गर्दै म पुलतर्फ अगाडि बढिरहेको छु। आज फलामे पुल एकाएक दिनानुदिन परिवर्तन भइरहेको छ। हेर्दा पनि एक प्रकारले वाउ भन्ने लागेको छ र श्रमदान र दाताहरूको साथ सहयोग, तपाईँहरूको साथ सहयोगबाट आज करोडौँको संरचना निर्माण भएको छ। र बलियोको कुरा गर्दा आफ्नो ठाउँमा छ, कतिको बलियो छ भन्ने कुरा म तपाईँहरूलाई भनिरहनु पर्दैन। यो चाहिँ अब इन्जिनियरले यति धेरै अध्ययन गरेर बनाएको कति संरचना त बग्छ र प्रकृतिसँग केही हुन सक्दैन भने यो हिजो एउटा चाहिँ तपाईँको बेवारिसी अवस्थामा रहेको फलामे पुल आज अत्यन्त सुन्दर र अत्यन्त गजबको पुल बनेको छ। र यसो भन्दै म यतातिर आउँदाखेरि यहाँ देखिरहनु भएको छ होम पाइप। होम पाइप किन राखियो त यहाँ भन्ने कुरामा यो पल्लोपट्टि प्रोटेक्सन छ, त्यो प्रोटेक्सनदेखि यतातिरको चाहिँ तपाईँको चाहिँ अलिक खाल्टा खाल्टा छ र यो खाल्टामा पानी जम्यो भने चाहिँ यो चाहिँ भोलि गएर पानीको निकास नहुने देखियो। त्यसले गर्दा चाहिँ यो प्रोटेक्सन को यतातिर जमेको पानीलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँबाट निकास दिनका लागि यसरी होम पाइप राखिएको छ र यो होम पाइप चट्टसँग राखिएको छ। र यतातिर चाहिँ तपाईँको बाटोको निकास तपाईँहरूलाई निरन्तर देखाइ पनि रहेको छु मैले। कस्तो छ त बाटोको निकास, यो कहाँ निस्किन्छ, कहाँ पुग्न सकिन्छ भन्ने बारेमा मैले भनिरहनु पर्दैन, तपाईँहरूलाई धेरै पटक मैले जानकारी दिइसकेको छु। र अब दैनिक फेरिँदै गरेको फलामे पुलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन यता जाँदैछु। म फनक्कै यहाँबाट फर्किएँ। अब यहाँ देखिरहनु भएको छ जुन चाहिँ हाम्रो रङ लगाउने भाइहरू पनि आइपुगेका छन् यतिखेर। यो आज त ठक्कसँग यो माथिको गेटको माथिल्लोपट्टिको पनि चाहिँ रङ अर्कै कलरको लागिसकेको छ, सेतो रङ लागेको छ। र यहाँ चाहिँ फलामे पुलको नाम लेखिँदैछ आर्टिस्टबाट र यसको लागि अहिले यसरी तयारी गरिएको रहेछ चट्टसँग।
साँच्चै गजबको यहाँनिर नाम लेखिनेछ, यो तपाईँहरूलाई भन्नैपर्छ। हाम्रो भाइहरू धमाधम रङ गर्दै हुनुहुन्छ आज चाहिँ। आज कति गरिन्छ होला भाइ?
हजुर, आज लगभग यो पाटाको आधीसम्म।
आज कति सकिन्छ? आधीसम्म दिने विचार छ। यतातिर चाहिँ फाइनल भयो?
यो अलिअलि बाँकी छ कुनै कुनै ठाउँमा, लगभग फाइनल भएको भनौँ।
फाइनल भयो। हेर्दा हेर्दै कस्तो बन्यो हौ पुल त है?
यो त हेर्दा हेर्दा एकदम राम्रो, एकदम राम्रो।
तपाईँ घर कता पो?
मेरो दानाबारी हो,
दानाबारी। दानाबारीबाट हेर्दा देखिने भयो?
दानाबारीबाट देखिन्छ, यो डाँडाबाट देखिन्छ।
तपाईँ हिँड्दै आउनुहुन्छ कि गाडीमा आउनुहुन्छ?
म हिँड्दै आउँछु।
माथिबाट हेर्दै झर्नुहुन्छ?
हजुर, जाँदाखेरि पनि हिँड्दै हो।
जाँदा कति टाइम लाग्छ यहाँबाट?
मलाई समथिङ 40-45 मिनट लाग्छ।
40-45 मिनट। यो उकालो खाकर डाँडा हुँदै
हजुर, ठाकर डाँडा होइन, यता नआरे हुँदै
नारेबाट कुन बाटो जानुहुन्छ?
सिधै यो भिरको अलिक यता यता छ बाटो, रोडै बाटो त राम्रो छैन त, रोड चाहिँ छ तर कामै नलाग्ने गाडीमा रोड।
हजुर, राम्रै बाटो छ, रोड छ होइन त्यहाँ, गाडी नकुद्ने रोड है।
हजुर,
अनि भनेपछि तपाईँले यो पुल यस्तो बन्छ जस्तो लागेको थियो सुरुमा
सुरुमा त बन्छ यति धेरै राम्रो बन्छ जस्तो लागेको थिएन, तर हेर्दा हेर्दै बन्दा बन्दै धेरै राम्रो बनिसक्यो यो।
है? है, यो चाहिँ के लाग्छ अब यो धनुषमा चाहिँ कस्तो रङ लाग्छ अरे?
यो अब यो यतिकै हो यो।
यतिकै हो?
हजुर,
यो अर्को कलर लाउने भन्ने थियो नि।
यो यसमा त्यो भएन, अब यही उहाँहरूले अब यही लाउने निर्णय गर्नुभयो अनि यही हामीलाई लाउनु।
ए भनेपछि बा म त गोल्डन लाउने हो कि भन्ने सुनेको थिएँ।
होइन, यो सानो सानोलाई चाहिँ अर्को भयो होइन, यो यसलाई चाहिँ यही कलर लाउने,
हजुर हजुर, यति नै हो। अनि यहाँ चाहिँ के लाग्छ?
यहाँ पनि यही कलर लाग्छ।
सबै पुरै।
हजुर, पुरै पखाल्नु पर्छ यसलाई एकपल्ट हामी मजाले पानीले पखालेर कलर गर्छौँ।
अब यो त पखाल्नु पर्ला नि फेरि होइन? पखालेर होइन कलर गर्ने।
कलर गरेर पछाडि हामी यसलाई सफा गर्छौँ अनि त्यसरी कलर गर्छौँ।
भनेपछि एउटा साँच्चै गजबको पुल बन्यो।
हजुर, एकदम।
यसमा अर्को गोल्डन रङ लगायो भने चाहिँ कति समय लाग्छ
यसमा लाग्छ तपाईँको यति यो जुन हामीले यो हालेको छौँ त्यति नै लाग्ने हो।
है? होइन होइन, यो धनुषमा मात्रै, दुईवटा धनुषमा
ए धनुषमा मात्रै तपाईँको एक दिन जस्तो लाग्छ।
लाग्छ है, किनभने विशाल छ नि त।
हजुर,
51। के पो नाम भाइको?
मेरो प्रकाश राई।
प्रकाश राई। हस्, thank you. हाम्रो प्रकाश भाइ दानाबारीबाट। र आज चाहिँ हेर्दा हेर्दै यतातिरको पुल चाहिँ यस्तो भइसक्यो है, तपाईँले हेरिरहनु भएको छ। र अब यो उहाँले रङ लाउँदै हुनुहुन्छ, लाइसक्दै हुनुहुन्छ र अत्यन्त सुन्दर संरचना यसरी बन्दैछ पुल। यहाँ माथि धनुष त मैले तपाईँलाई निरन्तर देखाइरहेको छु, त्योसँगै सिलाम सागमा पनि बिचमा बनेको छ, त्यो पनि तपाईँलाई देखाएकै छु होइन। अब आज त त्यस्तो छैन, तर अब फेरि यसमा रङ लाग्यो भने र यसको अर्कै खालको देखिन्छ होला, त्यतिखेर चाहिँ म तपाईँहरूलाई फेरि देखाउने नै छु होइन। अत्यन्त गजबको हेर्नुहोस् है ल, ओहो, सिलाम सागमा है। अनि त्यसमा चाहिँ यो ठक्क यति गजबको सिलाम सागमा बनेको छ दर्शक महानुभाव है। ल हेर्नुहोस् त, फलामे पुलमा बनेका यी संरचनाहरू यसले गर्दा कति सुन्दर बन्दैछ भन्ने कुरा तपाईँहरूलाई पुष्टि हुन्छ। र आज पुलमा र यो पुलको सबै भाग चाहिँ यही रङ लाग्ने रहेछ। र अब जुन चाहिँ पुलको नाम पनि लेखिँदैछ अरे, त्यो पुलको नाम लेख्नका लागि आर्टिस्टहरू पनि आइसक्नु भएको छ। उहाँहरूले यो लेख्नका लागि तयारी गरेर उहाँहरू गइसक्नु भएको छ र फेरि आउनुहुन्छ होला पक्कै पनि। र तीव्र गतिमा काम भइरहेको छ। अब चाँडै उद्घाटनको तयारी पनि भइरहेको छ। यो उद्घाटन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ अब व्यवस्थापन समितिले पक्कै पनि यो निर्माण समितिले भन्ने नै छ भन्दै म यतातिर आएँ। अब यतातिर फेरि चाहिँ एउटा छानासहितको चौतारी बन्दैछ, त्यो चौतारीको कुरा फेरि अर्कै छ। तपाईँ दाताहरूको साथ सहयोग। यता पनि यस्तो बनिसक्यो टक्कसँग, यो आर्टिस्टहरूले लेख्ने गरी तयारी भइरहेको छ। अब यता लान्छु, हाम्रो शेर्पा दाईले टक्कसँग यसरी कलेक्ट गरेर जाँदै हुनुहुन्छ र आज चाहिँ निकै हुनुहुन्छ यहाँ। अब त्यसलाई आज सेटिङ सक्दै हुनुहुन्छ र सेटिङ सकेपछि सायद कहिलेदेखि यो ढलाइ हुन्छ भन्ने कुरा चाहिँ म हाम्रो प्रेम दाईसँग कुरा गर्ने नै छु। र ल यस्तो छ है, गजबको यो काम भइरहेको छ। अब तपाईँलाई प्रेम दाजु, आज चाहिँ सेटिङ सक्ने, भोलि मात्रै ढलाइ होला जस्तो छ होइन दाजु?
गर्छु।
आजै गर्ने?
सबै अब लगभग आधी गरिसक्यो भनेको
कति गर्ने भनेपछि आज श्रमदान त छैन, आफै गर्ने।
छैन।
ओहो, पुल त के हो दाजु, झन् हेऱ्यो झन् राम्रो पो हुँदैछ थाल्यो गाँठी।
बनाएको राम्रै हो। अब पुल त राम्रै हुँदैछ भने चाहिँ यो चौतारा नै झन् राम्रो हुन्छ।
हजुर, चौतारा झन् राम्रो हुन्छ। यो चाहिँ फेरि प्रेम दाईको कमान्डमा बन्दैछ होइन? कति फिटको चौतारा बन्दैछ दाजु यो?
यो चाहिँ म 25 फिट, 25
25 फिटको, 32 फिटको चौतारा, लामो चौतारा।
लामो।
अब यो भित्र चाहिँ कसरी हुन्छ दाइ? यो तपाईँले कसरी ढलाइ गर्दै हुन्छ?
यो चाहिँ अब मसला हाल्दै, ढुङ्गा हाल्दै, मसला हाल्दै,
अनि त्यहाँदेखि माथि चाहिँ यता चाहिँ कसरी उठाउनुहुन्छ?
यो अलिकति झन् कस्तो होला, उतापट्टि सेटिङ गर्थ्यो, अनि त्यही उता पनि त्यही सिस्टम।
यो फलाम राख्नुको मुख्य कारण भनेको यसको छाना हो दाइ?
यो हजुर
माथि चाहिँ तपाईँको दुईवटा खाम्बा हुँदैन, एक खाम्बाबाट माथि जोडिन्छ होइन दाइ?
होइन, अर्को खाँबा जान्छ, दुईवटा खाँबा हुन्छ, तर धुरीकट्टा हुन्छ घर।
ए हजुर, ए धुरी कट्टा हुन्छ है। भनेपछि अत्यन्तै गजबको बन्दैछ होइन दाइ?
सिङ्गलले गर्दा सुन्दैन।
हजुर,
अब एउटा यसमा तल्लोको भाटो बस्यो, एउटा सोलपिङको माथि बस्छ।
प्रेम दाइ घर बस्न छोड्नुहुन्छ होला हौ, यतातिर आउनुहुन्छ होला अलिक पछिदेखि बस्नु चाहिँ आराम गर्नु
अब त्यस्तै
है। हस्, धन्यवाद दाजु।
लागिसक्यो।
त्यही त है, हाम्रो प्रेम दाईसँगको कुराकानी। प्रेम दाई यसरी खटिरहनुहुन्छ, श्रमदान पनि त्यस्तै अरूतिर पनि लागिरहनुहुन्छ है, यस्तो छ है। यतिखेर चाहिँ हाम्रो निर्माण समिति अध्यक्ष कान्छामान दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते।
दाजु, अब त सुखको सास फेर्दै हुनु होला है,
सुखको भन्दा पनि अहिले चाहिँ खुसीले घरिघरि त
पुलबाट हाम फाल्नु जस्तो लाग्छ।
लाग्दैन, त्यति साह्रो चाहिँ होइन। यो जुन एउटा समय थियो, त्यो समयमा कालो उन्धुरी थियो, अहिले घाम लागेको छ, त्यसमै नै आनन्द छौँ। र जुन दिन हामीले यो स्टार्ट गरेका थियौँ त्यो दिन हामी भावुक भएर पनि भनेका थियौँ, त्यो दिन त्यस्तै खालको थियो, रोको पनि थियो।
धुरु धुरु रुनु पनि भयो।
तर जुन मैले त्यो एउटा दिन एउटा क्षण थियो, त्यो कटिसकेपछि आजसम्म फर्किनु परेको छैन। त्यो चाहिँ दाताहरूको मन मस्तिष्कमा बसेर त्यो भएको हुनाले। र अर्को कुरो पनि चट्टै भन्नुपर्दाखेरि यो अन्तिम क्षणमा चाहिँ मैले खोल्नुपर्छ, मलाई पनि पाप लाग्छ।
हजुर
सबैले माननीयज्यू आउनु भएन भनेर भन्नुभएको छ, तर मलाई चाहिँ सधैँ मेरो साथमै नै हर्क साम्पाङज्यू चाहिँ हुनुहुन्छ जस्तो लाग्छ। यो चाहिँ मैले भित्र मनले, किन भन्दाखेरि यो मात्रै मैले एक्लैले गरे होइन, योभन्दा अगाडि एक वर्ष अगाडि पनि माननीयज्यूकै निर्देशनमा मैले झोलङ्गे पुल दानाबारीको पैदल मार्ग खनेको थिएँ। त्यति बेला मिडिया थिएन, म एक्लै थिएँ। तर त्यति बेला पनि मलाई लाग्थ्यो कि मसँग चाहिँ माननीयज्यू नै हुनुहुन्छ। यो यस्तो भेष म एक्लैले लाएर आउँदाखेरि सबैजनाले त्यो कुन चरीको नाम हो भन्थ्यो कि मलाई आज जस्तो लाग्छ।
है
त्यसो गरेर पनि खने, त्यो त मलाई त्यस्तो पीडा भएन। अहिले त मसँग धनबहादुर थियो, निवर्तमान वडा अध्यक्ष, र मिडियाका साथीहरू तपाईँहरू सधैँ हुनुहुन्थ्यो। र मलाई त्यो फिल चाहिँ कसरी भयो भन्नुहुन्छ भने सधैँ मिडिया आइराख्दाखेरि पनि सबै मिडियाले चाहिँ हर्क साम्पाङ नै बोकेर आएको छ जस्तो लाग्छ कि मलाई।
है।
त्यो भएर म ढुक्क छु अहिले।
अब लगभग लगभग दाताबाट उठेको त तपाईँको 60 देखि 70 लाखको एराउन्ड हो होइन? अब यो हिसाब किताब पारदर्शी र सार्वजनिक हुन्छ, सार्वजनिक सुनाइ पनि हुन्छ। तर साँच्चै भन्नुपर्दा राज्यको एक रुपियाँ एक थोपा लगानी बिना करोडौँको संरचना आज सकिँदैछ। संसारभरिका मनकारी मनका धनीहरू यो दृश्य देखेर यति खुसी हुनुहुन्छ, कहिले उद्घाटन हुन्छ भनेर आतुर हुनुहुन्छ। उद्घाटन गर्ने योजना कस्तो छ यो?
मैले चाहिँ बिचमा एउटा त्यस्तै खालको समस्याहरूले यो शिलालेख नलेखी नै पनि उद्घाटन गर्नुपर्छ, यो माननीय यो चोटि आएको बेला भनेर पनि भनेको थिएँ। तर फेरि माननीयज्यूले नै होइन शिलालेख पनि लेखिसकौँ अनि मात्रै गरौँ भनेपछि चाहिँ त्योभन्दा अगाडिको एउटा वातावरण के पनि थियो भने हामीले निवर्तमान वार्ड अध्यक्ष धनबहादुरलाई मैले त के पनि भनेको थिएँ भने होइन 84 पछाडि मात्रै पनि गर्नुपर्छ कि भन्ने खालको कुरो पनि थियो। फेरि पछाडि आएर माननीयको मनसाय बुझ्दै जाँदा जति छिटो गर्दा त्यति राम्रो पनि हुने अनि सम्पन्न भयो।
एउटा सम्पन्न भयो प्रोजेक्ट।
अनि माननीयज्यूको हातदेखि गर्नु पाउँदा हामीलाई पनि
ए भने चाहिँ माननीय हर्क साम्पाङज्यूको हातबाट, बाहुलीबाट उद्घाटनको तयारी हुँदैछ।
हजुर हजुर। अनि त्यो भएको हुनाले माननीयज्यूले होइन शिलालेख पनि सबै सकौँ भनेपछि अब 15देखि लिएर 18-20 दिनभित्रमा हामी सबै कम्प्लिट गर्छौँ। पुल त सकिसक्यो, अब 2 दिन 3 दिन धेरै भनेको 3 दिनमा रङ गरेर सकिन्छ। हाम्रो धनुकाँड थियो त्यो पनि सक्यो, सिलाम सागमा हिजो चढिसक्यो माथि, अब त्यसलाई रङ गर्नु बाँकी छ। त्यहाँ पछाडि भनेको रङ भोलि र पर्सिमा सक्छ, सकिसकेपछि पुलको काम सकियो। अनि अलिकति मुनिको भागलाई अलिकति ढलाइ गर्नुपर्छ कि भन्ने खालको कुरो छ।
त्यो भइसकेपछि भनेको हाम्रो काम यहाँ सक्यो कम्प्लिटली। अब भनेको यो अलिकति हाम्रो यो जुन शिला लेख्ने ठाउँहरू, हजुर, चौतारी शिलालेख राख्ने
यो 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 छानासहितको चौतारी, चौतारी मात्रै नै दुईटा फाइदा छ यहाँ त। दाताहरूको नामलाई संरक्षण
चौतारी पनि भयो एकदम। अनि हावा हुन्दरी आउँदा शीतल ताप्ने ठाउँ पनि बन्ने भयो, बनाउनु पर्छ भनेर चाहिँ हामी अहिले लागि परेर यहाँ गरेका छौँ।
पनि
अब हाम्रो कामहरू लगभग 97% सक्यो।
सम्पन्न।
अहिले हामी अति खुसी छौँ, आउँछौँ। पहिले चाहिँ अब सामानै बगाइदियो कि जस्तो लाग्थ्यो, माथिबाट गाडाङगुडुङ गर्दाखेरि राति उठेर ओह्रालो हेर्थेँ दानाबारीबाट, तर अहिले त्यस्तो पर्दैन, गाडाङगुडुङ पनि गरेको छैन, हाम्रो पुल सकियो। तर वैशाखमा चाहिँ हामीलाई निकै डिस्टर्ब पनि भयो खोलाले। दुईचोटि बाढी आउँदा तरी नसक्ने खालको बाढी पनि आयो, यो हामीले हेरिसक्यौँ। त्यो भएको हुनाले अहिले त अब त्यस्तो खासै केही छैन। अब माननीयज्यूले पनि सक्दो जान्दो गरिदिनु भएको छ। अब फेरि ठ्याक्कै मनका कुराहरू पनि भन्नुपर्ने हुन्छ। माननीयज्यूले पहिले फोन उठाउनु भएन, नउठाइसकेपछि भनेको हामीले सुरु गऱ्यौँ। त्यो कुराहरू हामीले गल्ती महसुस गर्नुपर्छ भयो, त्यसमा हामीले माननीयज्यूलाई सरी भन्नुपर्छ।
अलिअलि मिसअन्डरस्ट्यान्डिङ भयो,
उहाँले पनि फोन चाहिँ नउठाउनु भएको हो, तर खेर बात केही छैन। हामीले त्यसमा अलिकति भएपछि हामीले गर्दै गर्दाखेरि माननीयज्यूले उहाँले स्ट्याटस नलेखे पनि ठ्याक्कै यो पुलको लागि चाहिँ उहाँले के गरिदिनु भयो भन्दाखेरि एउटा भूमिका बाँधिदिनु भयो। दार्चुलामा जाने पैसा गइराखेको थियो, ल दार्चुलालाई पैसा पुग्यो, अब हामीलाई चाहिँदैन भनेपछि त्यो पैसा सबै यता आयो। अब मान्छेले के बुझ्छ मलाई थाहा छैन, तर मैले चाहिँ बुझेको कुरा के भन्दाखेरि माननीयज्यूले ल सेउती पुललाई सहयोग गर्नुहोस् भन्नुको खातिर उहाँले उता बन्द गरिदिएपछि हामीलाई यता एकदम छिटो हप्ता दिनको टार्गेटमा हामीलाई यो पुलको पैसा सबै पुग्यो। हामीले पनि ठ्याक्कै 30 गते वैशाखको 30 गते हामीले पनि बन्द गरिदियौँ।
क्लोज गर्यो
अहिलेसम्म पैसा हामीले लिएका भए 2 करोडभन्दा बढी पैसा आउँछ। हामीलाई के गर्नु, हामीलाई त्यो पैसा लगेर घर बनाउनु पनि थिएन, हामीले त्यो पैसा लगेर भात खानु पनि थिएन।
है है।
हामीले ठ्याक्कै गरिदिएपछि कतिवटा दाताहरूले हामीलाई गाली गर्नुभयो, कमसेकम हामीलाई जानकारी गराएर चाहिँ तपाईँको बन्द गर्नुभयो भए हुन्थ्यो भन्नुभयो। तर सरी सबैलाई भन्नुपर्छ र कसले दिन्छ भनेर हामीलाई थाहा नभएर पनि हामीले त्यो भन्नु सकेनौँ। र त्यो भएको हुनाले 2 दिन अगाडिदेखि स्टाटसमा चाहिँ हामीले हालेर हामीले पैसा लिनलाई बन्द गरेका थियौँ। त्यसमा माननीयज्यूको एकदमै हाम्रो यो स्वर्णिम अक्षरले लेख्ने शब्दहरू हो यो।
हजुर।
त्यति बेला हामीलाई त्यति साह्रो आपत थियो, हामीले त्यस्तो गरेका थियौँ र माननीयज्यूले ठ्याक्क उताको ब्लक गरिदिनु भयो र यता हामीलाई त्यो हामीलाई पुग्ने पैसा आयो। त्यसमै नै अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
अब अर्को कुरा चाहिँ नगर सरकारले अलिकति व्यवस्था गर्यो, त्यसमा तपाईँको टिम निकै दुखी पनि बन्यो। त्यति मात्रै नभएर ग्याबिन जाली 40वटा ल्याउँदाखेरि उहाँलाई फर्काएर लानु पनि भनियो। उपमेयर आउनु भएको थियो आफै कार्यवाहक मेयरज्यू, र त्यस पछाडि 100वटा दिने र 2 दिन जेसिबी दिने प्रतिबद्धता जाहेर गर्नुभयो, त्यो पुरा गर्नु भएन र पनि पुल बन्यो।
पुल उहाँहरूले त्यो नदिएको भए पनि बन्थ्यो। हाम्रो आशा चाहिँ के थियो भन्नुहुन्छ भने एउटा सरकार हो, स्थानीय सरकार, र उहाँहरूको शिर ढल्छ भनेर पनि धेरैजनाले भन्नुभयो। त्यो भएर मैले पत्र उहाँहरूलाई बुझाएको हो। मैले पत्रमा 300वटा तिनेको जाली खुलाएको छु, खुलाएरै मैले लेखेको छु। त्यो पत्रको ओसी मसँग छ। हाम्रो नगर अध्यक्ष ऐन्द्र विक्रम बेगाज्यूले सही गरेर मलाई दिनुभएको छ। अब मैले आशा गर्दाखेरि 300वटा जालीकै आशा गरे हो। उहाँहरूले 3 दिन जेसिबीको पनि उहाँहरूले लिखित मलाई दिनुभएको छ, उहाँले रातो मसीले लेखेर दिनुभएको छ। त्यति गरेर दिनु भनेको चाहिँ पक्कै पनि मलाई 36 घन्टा मिसिन दिनुलाई होला। तर उहाँहरूले मलाई पछाडि समय चाहिँ 2 1को जाली 20वटा र 1 3को जाली 20वटा, 40वटा जाली खसाइदिनु भयो। अब त्यसमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मिसिनको नाममा चाहिँ मलाई 3 दिन पठाउनु भयो। 3 दिनमा 8 घन्टा 37 मिनट मात्रै चल्यो र त्यतिमै उहाँहरूले सीमित अन्त पनि गर्नुभयो।
मात्रै चल्यो।
अब त खेर बात केही छैन, उहाँहरूले त्यति गर्दाखेरि पनि हामीले पुल बनाउन सफल भयौँ। आउने अरू योजनाहरूमा पनि हामी पत्र उहाँहरूलाई दिन्छौँ, तर हामीलाई त्यसरी दिनु पनि पर्दैन। बेला बेला आएर अध्यक्षज्यूले के छ त साथी हो, यो मित्रताको भावनाले ल है साथी भन्दा पनि मेयरज्यूले त्यति मात्रै भनिदिएका थियो भने पनि हामीलाई धन्य हुन्थ्यो।
कार्यवाहक मेयरज्यूले
यदि मैले चाहिँ त्यो ठाउँमा बस्नु पर्ने अवस्था आएर बसेको खण्डमा त्यस्तो हुन्थ्यो भने चाहिँ मैले चाहिँ दिनु नसके पनि मैले मुखले सान्त्वना चाहिँ पक्कै पनि दिन्थेँ। तर त्योसम्म पनि उहाँहरूसँग चाहिँ हामीले आशा अपेक्षा गर्न सकिएन भनेपछि उहाँहरूको सरकार कतिको दिगो र शान्ति कायम रहेछ भन्ने कुरो चाहिँ त्यहाँ पक्कै पनि छर्लङ्गै हुन्छ जस्तो मलाई लाग्छ।
अब अध्यक्षज्यू, अब एउटा संरचना करोडौँको संरचना सकिँदैछ, माननीय हर्क साम्पाङज्यूको बाहुलीबाट उद्घाटनको तयारी भइरहेको छ। अबको 15-16 दिन भन्दाखेरि आज भनेपछि असारै लाग्ने रहेछ।
असर लाग्छ। माननीयज्यू सायद अब यहाँदेखि काठमाडौँ जानुहुन्छ अथवा फेरि आउँदाखेरिको चोटि चाहिँ पक्कै हाम्रो हुन्छ। र उहाँलाई अब त हामी त महिनौ पर्खेर भए पनि अब चाहिँ हामी उहाँलाई नै रिबन कटाउँछौँ। र मैले बिचमा के पनि भनेको थिएँ भने निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूले यदि मान्नु भएन भने पनि यो पुलको अध्यक्ष भइन्जाल चाहिँ म, मेरो नाम कान्छा राई, मैले उद्घाटन माननीयज्यूलाई गराउनु पर्छ भनेर सम्म पनि भनेको थिएँ।
जस्तै अब यो बोर्ड चाहिँ के लेखिन्छ?
अब यो बोर्ड चाहिँ तपाईँको सेउती जुवाने तार पुल,
सेउती जुवाने टार पुल अनि धरानको दार्चुला,
होइन, दार्चुला पार्ट टू, दार्चुला पार्ट टू माननीय हर्कराज राईज्यूसँग त्यो चाहिँ ठुलो अक्षरमा हुन्छ,
त्यो पनि लेखिने भने दार्चुला पार्ट टू। ए त्यहाँ माननीयको नाम त्यहीँ लेखिन्छ?
त्यहीँ पनि लेखिन्छ।
ओहो,
माननीयको नाम त्यहाँ दुई ठाउँ लेखिन्छ, होइन, त्योसँग चार ठाउँ हुन्छ, एउटै बोर्डमा तपाईँको दुई ठाउँ हुन्छ।
उतापट्टि र यतापट्टि
माथि तपाईँको यो सिरेलीमा सेउती जुवाने पुलको ठाउँमा एउटा माननीय हर्कराज राईज्यू आउँछ। अर्को चाहिँ सिङ्गलमा ठुलो अक्षरमा चाहिँ यो चाहिँ तेर्सोमा आउँछ, यो चाहिँ तपाईँको श्री माननीय हर्कराज राईज्यू बाहुलीबाट समुद्घाटन भन्ने आउँछ।
को बाहुलीबाट समुद्घाटन।
अनि त्यसमा सानो अक्षरमा चाहिँ तपाईँको दार्चुला पार्ट 2 भनेर पनि आउँछ।
हस्, सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ अन्तिममा नमस्कार गर्दा गर्दै?
संसारमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो घाँसलाई काटेर, पेटलाई काटेर, आफ्नो बच्चाको मायालाई पनि थाँती राखेर यो धरान 4 सेउती जुवाने पुललाई तपाईँहरूको सहयोग अभिन्न रहनेछ र स्मरणीय रहनेछ। मैले त्योभन्दा तपाईँहरूलाई केही पनि भन्न सक्दैन र कुनै दिन तपाईँहरूले मलाई यो कालो अनुहार देख्नुभयो भने बोलाएर भन्नुहोला। र हिजोको मात्रै घटना, ललितपुरदेखि आएर धनबहादुर र कान्छा राई खोज्दै आउनुभएको बाउलाई पनि म सम्मान गर्दै उहाँले भन्नुभयो मलाई देखेर भिडियोमा चाहिँ सेतो देखेको तपाईँ कालो हुनुहुँदो रहेछ भन्नुभयो, घामले कालो भएको। यसो भन्दै मैले संसारमा रहेर तपाईँहरूले जतिजनाले यो पुललाई दिनुभएको छ तपाईँहरूको नाम छुट्यो भने हामीलाई सम्झाउनु होला, हामी तपाईँहरूलाई यो हाइलाइट गर्छौँ। यसो भन्दै कान्छा राई सेउती पुलबाट बिदा हुन्छ। धन्यवाद। फलामे पुल।
दर्शक महानुभाव, भर्खरै हाम्रो कान्छामान दाईसँग कुराकानी गरेँ र यो पुलको विस्तृत जानकारी तपाईँहरूलाई दिएँ भन्ने मलाई लाग्छ। हेर्दा लाग्छ वा लाग्ने साँच्चैको पुल बनेको छ। र अब यो धनुष दुईतिरको धनुषलाई चाहिँ अलिकति डिफ्रेन्ट कलर लाउने कि भन्ने कुरा थियो, त्यो अहिले म भन्दिनँ, सायद यो निर्माण समितिले निर्णय गर्ला होइन। यो डिफ्रेन्ट कलर लगायो भने चाहिँ अलिकति पुलमाथि चाहिँ अर्कै आकर्षण देखिने थियो भन्ने मलाई लाग्छ। तर पनि खैर अहिले राम्रै देखिएको छ, सुन्दर देखिएको छ। तपाईँ दाताहरूले दिनुभएको एक एक पैसाको हिसाब 28 फिट अथवा 32 फिटको लामो सुन्दर चौतारी छानासहित तपाईँहरू ठक्क आएर यहाँ आराम गर्दै आफ्नो नाम हेर्न सक्नुहुनेछ। त्यसको लागि काम सुरु भइसकेको छ। र यो सँगै प्रकृतिको लीला यसै भन्न त सकिन्न, तर पनि कस्ता कस्ता इन्जिनियरलाई पनि चाहिँ प्रकृतिले चुनौती दिएको छ। कान्छामान र धनबहादुरलाई त के नदेला भन्न सकिन्न, तर पनि यो पुल त्यसो हुँदैन। र एउटा साँच्चै दार्चुलाको जस्तै पीडा भोगिरहने धरान 4का बासिन्दाहरूलाई यो पुलले मलम लगाएको छ। र तपाईँ सम्पूर्ण दाताहरूलाई म MTV online TV YouTube च्यानलको तर्फबाट र मेरो च्यानल हेरेर तपाईँले धेरै साथ सहयोग गर्नुभयो, सम्पूर्णलाई नमन भन्छु। हाम्रो अभियान कान्छा राई र धनबहादुरको मात्रै नभएर हामी सबैको अभियान, तपाईँको अभियान, हामी सँगै रहनुपर्छ, सँगै अगाडि बढ्नुपर्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।